लिडर साथीहरू हुनुहुन्छ, उहाँसँग मेरो चाहिँ के आग्रह हो भने लिडर भनेको अथवा भिजनरी भनेको अरूलेभन्दा परसम्म देख्ने हो र अरूलेभन्दा पहिले देख्ने हो। अरूले गरिसकेको काम गरे त्यो लिडर हो। यहाँ हामी कहाँ के छ भने धेरै मान्छेले के मनपर्छ, पपुलिस्ट कुराहरू गर्छ मान्छेहरूले, क्या गलत कुरा छ तर धेरैलाई मनपर्छ भने पपुलिस्ट कुराहरू त्यो लिडरै होइन। लिडर भन्नु अनपपुलर कुरा गर्न सक्नुपर्छ, सही साइन्टिफिक कुरा र भोलि देश र समाजलाई मानव हित हुने कुरा गर्न सक्नुपर्छ। त्यस हिसाबले पनि हाम्रो बिजनेस सेक्टरका साथीहरूले पनि ध्यान दिनु होला। यो कुनै देश आवादारी भएर गरेर चाहिँ होइन, म आफैले प्रधानमन्त्रीले गर्ने होइन हो, भौतिक योजना अरू मन्त्रालयले गर्ने हो। तर त्यति बेला प्रधानमन्त्री कार्यालय पनि मैले मान्छेहरूलाई बोलाएर, मन्त्रीलाई सचिवहरूलाई प्रत्येक हप्ता बोलाएर म आफैले निर्देशन दिएर मैले खेल चाहिँ गराउँथेँ। र त्यसो गर्ने क्रममा यो भन्नुभयो जस्तै यो यसो चाहिँ ठ्याक्कै चोसो परेको ठाउँ राजदरबार ब्रिटिस एम्बेसी यो त मेन ठाउँ थियो भने यहीँनिर यसलाई एक्सपान्ड नगरिकन त हुँदैन थियो। त्यसो गर्दा यो भवनै त जान्छ जाने मलाई अलिक ख्याल भएन, तर केही नोक्सान पर्छ भने त मलाई थाहा थियो, तर पुरै बिल्डिङै जान्छ भन्ने चाहिँ मैले विचार चाहिँ थिएन। तै पनि त्यो ढङ्गले भयो। र त्यति बेला साथीहरूले आएर धेरै बडो सेन्टिमेन्टल कुराहरू पनि गर्नुभयो। जस्तै पद्मरत्नजी, देवेन्द्रराज पाण्डेमा धेरै सम्मान गर्ने व्यक्तित्वहरू, उहाँहरूले समेत आएर लौ न यसो गरिदिनु भएन भनेको म अहिले पनि सम्झन्छु। त्यति बेला म उहाँहरूलाई हार्न त सक्दैन थिएँ, तर त्यति बेला मेरो शैलीको चुप लगाएर बस्ने, सुन्ने केही नबोलिकन बस्ने त्यो तरिकाले चाहिँ उहाँलाई टार्गे। उहाँसँग तर्क गर्ने म चाहन्न थिएँ, मैले सम्मान गर्ने व्यक्तित्व र उहाँको चित्त दुखाउनु पनि मेरो मनसाय थिएन, तर मैले गर्नु पनि थियो। त्यसैले उहाँको कुरा सुन्ने र म उहाँहरूलाई चाहिँ हाँसेर बिदा गर्ने मात्र ढङ्गले गरेँ र यो परिवर्तन आयो। त्यसैले यसलाई चाहिँ अब डेभलपमेन्ट इकोनोमिक्सको भाषामा यसलाई चाहिँ क्रिएटिभ डिस्ट्रक्सन पनि भन्ने गरिन्छ। प्रसिद्ध जोसेफ सुम्पिटर अर्थशास्त्रीले त्यो पदावली चाहिँ मैले प्रयोग पनि गरेका हुँ। तपाईँले नयाँ गर्नु छ भने जसको चाहिँ आफ्नो समयावधि सिद्धिएको छ त्यसको डिस्ट्रक्सन गरेर नयाँ अगाडि बढ्छ, विकास नियम त्यही हो। त्यसैले चाहिँ यो क्रिएटिभ डिस्ट्रक्सनको एउटा राम्रो नमुना पनि हो। जे भयो अन्त्यमा परिणाम के आउँछ भन्ने कुरा मुख्य हो र अन्त्यमा यति राम्रो भवन बन्यो। आज म यहाँ आएर हेऱ्यौँ मिश्राजी, म हामी दुवैजना आर्किटेक्ट भएर बडो अत्यन्तै सुन्दर लाग्यो।